आयको आधार चाहिँ अत्यन्त, राजस्वको आधार भनौँ अथवा देशको आम्दानीको आधार चाहिँ अत्यन्त न्यून छ। कस्तो ब्यालेन्स मिलाएर एकदम चाहिँ फुकी फुकी चल्नुपर्ने भन्छ नि। राजस्व बढाउनलाई आयात बढाउनु पर्ने, आयात बढायो उता विदेशी मुद्रामा समस्या पर्छ, आयात घटायो राजस्व छैन। करिब करिब 60% हाम्रो देशको आम्दानी चाहिँ त्यो भन्सारमा आधारित छ, चाहे त्यो भन्सार होस्, चाहे त्यो अन्तःशुल्क होस्, चाहे त्यो मूल्य वृद्धि कर होस्। त्यसो हुनाले गर्दा त्यो सीमितताभित्र पनि हामी छौँ, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने छ भन्ने मैले ठान्दछु। हाम्रो निजी क्षेत्र पनि कमजोर नै छ, सरकारी क्षेत्र पनि कमजोर छ। हामीसँग जुन किसिमको क्षमता हुनुपर्ने हो सरकारी क्षेत्रसँग पनि त्यो छैन, निजी क्षेत्रसँग पनि त्यो क्षमता र त्यो स्रोत, त्यो दुइटै चिज अभाव भएको हो म ठान्दछु। त्यसै कारणले यी हजारौँ परियोजनाहरू ठेक्का लागेका, कार्यान्वयन नभएका, त्यो दुइटै पाटो छ त्यहाँ। निजी क्षेत्रसँग साधन स्रोत नहुने, क्षमता नहुने, सरकारी क्षेत्रले त्यसलाई अनुगमन गर्ने, निर्देशित गर्ने, दण्डित गर्ने, त्यो काम गर्न नसक्ने। त्यस्तो हुनाले गर्दा यी पेन्डिङ भएर बस्ने त्यो एउटा समस्यामा हामी छौँ।